नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरू सामु कक्षा 10 को अभ्यास 10 अन्तर्गत रहेको त्रिभुज र समान्तर चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित रहेर 10.1 को अभ्यास लिएर आएको छु। अब एक नम्बरमा केही त्रिभुजहरू र चतुर्भुजहरू दिएको छ। यसमा तपाईहरुले मजाले हेर्न सक्नुहुनेछ। त्रिभुजको क्षेत्रफल निकाल्दा हामीले हाफ आधार इन्टु उचाइ गर्नुपर्ने हुन्छ। एबी उचाइ रहेको छ र बिसी आधार रहेको छ, त्यसैले 1/2 हाफ एबी इन्टु बिसी रह्यो र यो तपाईहरु गुणन गर्दाखेरि 24 cm square एकाइ भनेको एक क्षेत्रफलको स्क्वायर हुन्छ। त्यस्तै गरेर ख नम्बरको पनि तपाई उचाइ चाहिँ 4 cm रहेको छ र आधारको लम्बाइ भनेको तपाईको बिसी 7 cm रहेको कारणले गर्दाखेरि यो भयो। र ग नम्बरमा हेर्नु छ भने त्यस्तै गरी अर्को त्रिभुज छ, जुन त्रिभुजको क्षेत्रफल, यो त्रिभुज चाहिँ समबाहु त्रिभुज रहेको कारणले गर्दा √3/2 a square, ए भनेको एउटा साइड, कुनै पनि साइडको लम्बाइ तपाईँ लिन सक्नुहुन्छ जुन 12 cm रहेको छ, त्यो प्रयोग गरेर हामीले √3/4 a square 12 square गरेका छौँ। त्यस्तै गरेर हामीसँग घ नम्बरमा रहेको छ समलम्ब चतुर्भुज रहेको छ। समलम्ब चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र तपाईँ यहाँ देख्न सक्नुहुन्छ। समान्तर चतुर्भुज भुजाको योगफल र उचाइले गुणन गरेर हाफ गरेपछि यसको क्षेत्रफल निस्किन्छ र यहाँ सजिलै देख्न सक्नुहुनेछ। त्यस्तै गरी घ पछाडि ङ नम्बरमा हेर्नुहोला। ङ नम्बरमा पनि एउटा के दिएको छ भन्दाखेरि चतुर्भुज दिएको छ। त्यही चतुर्भुजको आधार इन्टु उचाइको रूपमा हामीले यसलाई गऱ्यौँ, स्क्वायर इन्चमा दिएको भएर। त्यस्तै गरेर यता च नम्बरको हेर्ने हो भने पनि एउटा हामीलाई त्रिभुजको लागि मात्रै यहाँनिर मानहरू दिएको छ। त्यसैले हामी यो पहिले यो त्रिभुजको क्षेत्रफल निकाल्छौँ। यसमा चाहिँ समद्विबाहु त्रिभुज दुईवटा भुजा बराबर दिएको छ, यो र यो, त्यसैले b by 4 4 a square minus b square सूत्र लगाउँछौँ र ए को मान भनेको यो बराबर क्षेत्र भुजाको मान भइहाल्यो र बी भनेको तल्लो साइडको यो छ, त्यो भ्यालु हालेर हामीले 12 cm निकाल्यौँ र 12 cm निस्किसकेपछि तपाईँको यो दुईटा त्रिभुजबाट बनेको हुन्छ यो सच, यहाँ यो विकर्णले आधी गरेछ, त्यसैले पुरै सको क्षेत्रफल निकाल्नु छ भने चाहिँ यो त्रिभुजको लागि दुईले मल्टिप्लाई गरेपछि पुरै क्षेत्रफल आउँछ। त्यही अनुसार 2 इन्टु 12 गरेर 24 cm square आएको छ। अब हामी लाग्छौँ 2 नम्बरतिर। 2 नम्बरमा हामीलाई सोधेको छ के भन्दाखेरि दिएको चित्रमा WXYZ वर्ग हो, वर्ग दिएको छ यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यो वर्ग हो। लाई यदि विकर्ण WY छ, WY चाहिँ हामीलाई दिएको छ 2 इन्टु 2 cm भए समान्तर चतुर्भुज PXYZ को क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। 2 √2 है, 2 √2 cm रहेछ। अब विकर्ण त्यो छ भने यो वर्गलाई विकर्णले काट्दाखेरि यो दुईवटा समकोणी त्रिभुजमा चाहिँ परिणत हुन्छ अर्थात् डिभाइड हुन्छ। त्यसैले यो समकोणी त्रिभुज WYZ मैले Pythagoras theorem h square equals to p square plus b square लगाउँदाखेरि यो तपाईँले यी भ्यालुहरू हाल्दाखेरि पाउनुहुन्छ YZ बराबर 2 cm, YZ यो भ्यालु पाउनुहुन्छ अथवा एउटा साइडको भुजा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब अल साइड इक्वल नै हुन्छ। अब अल साइड इक्वल भएपछि साइडको स्क्वायर ए स्क्वायर गरेपछि तपाईँको क्षेत्रफल आउँछ यहाँ।
2 को स्क्वायर भनौँ न हैन, 2 cm आएको छ, यो 2 को स्क्वायर हो, हामी 2 को स्क्वायर लेख्नुपर्छ यहाँनिर, अनि 4 आउँछ। र अब हामीलाई चाहिँ यहाँ के को सूत्र निकाल भनेको छ भन्दाखेरि समान्तर चतुर्भुज एउटा PXYW P, यो PXYZ पुरै चतुर्भुजको क्षेत्रफल निकाल्न सोधेको छ हैन। त्यसले गर्दाखेरि अब समान्तर चतुर्भुज PXYW यतिको मात्रै हामीले निकाल्नुपर्ने छ, यतिको ही। अब यो त हाम्रो साध्य अनुसार एउटै आधारमा बाट बनेको समान्तर रेखा बिचमा बनेको यो समान्तर चतुर्भुज र यो एउटै आधारबाट निस्केको छ भने यो एउटै आधारबाट निस्केको यो चतुर्भुज र यो चतुर्भुजको क्षेत्रफल के हुन्छ भने बराबर हुन्छ यहाँ हैन। यो चतुर्भुज र यताको चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ। त्यसैले अब यहाँनिर अर्को चतुर्भुज समान्तर चतुर्भुज PXYW को क्षेत्रफल 4 cm नै हुन्छ, माथिकै जस्तो हुन्छ। यो हाम्रो साध्य भइहाल्यो, तपाईले यो साध्य याद गर्नुहोला। त्यसै गरी ख नम्बरमा प्रश्न रहेको छ, दिएको चित्रमा BE बराबर यहाँ BE बराबर चाहिँ हामीलाई EC दिएको छ, यो र यो बराबर छ भने BE 10 cm रहेको छ BE, र AD बराबर चाहिँ 16 cm भए समान्तर चतुर्भुज ABCD को क्षेत्रफल ABCD को क्षेत्रफल निकाल्नुपर्नेछ। अब पहिला त हामी यो त्रिभुजको क्षेत्रफल निकाल्छौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यी समबाहु BCE भनेको छ, समबाहु भनेको रहेछ तर यो समद्विबाहु हो, समद्विबाहु त्रिभुजको क्षेत्रफल हो यो। त्यसमा सूत्र लगाएर ए को मानहरू लगाउने हो भने र बी को मान लगाउने हो भने चाहिँ निस्किन्छ 48 cm square. अब यो त्रिभुज अहिले निकालेको हामीले यसको क्षेत्रफल हो, यसको क्षेत्रफल चाहिँ को डबल चाहिँ हाम्रो यो पुरै को क्षेत्रफल हुन्छ। त्यसैले यहाँनिर के गरेको छ भन्दाखेरि यो डबल गरेको छ, त्यसैले यो उत्तर हुन आउँछ। मजाले हेर्नुहोला, नबुझेको कमेन्ट गर्नुहोला। त्यस्तै गरी अब हामी लाग्छौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा 2 नम्बरमा को गमा दिएको चित्रमा PQST एउटा समान्तर चतुर्भुज हो। यहाँ देख्न सक्नुहुन्छ PQA यता ST एउटा समान्तर चतुर्भुज हो। यदि SA perpendicular TP, SA चाहिँ यहाँनिर पर्पेन्डिकुलर 90 डिग्री बनाएको छ र SA यसको चाहिँ 8 cm को छ भने त्रिभुज PQR को क्षेत्रफल P यो यसको क्षेत्रफल निकाल्नु पर्नेछ। हामीले कसरी निकाल्न सक्छौँ त हामी भन्दाखेरि यहाँनिर एउटा क्षेत्रफल हामी सजिलै निकाल्न सकिहाल्छौँ। के भन्दाखेरि सच PQST PQS यो ST को क्षेत्रफल निकाल्नलाई त हामी PQST यसको क्षेत्रफल निकाल्न सकि नै हाल्छौँ। जस्तो कि यो PQST को क्षेत्रफल चाहिँ यही आधारबाटै बनेको यो त्रिभुजको डबल हुन्छ क्या हैन, डबल हुन्छ। त्यस अथवा यो सचको जति क्षेत्रफल आउँछ त्यसलाई हाफ गर्यो भने यो त्रिभुजको क्षेत्रफल निस्किन्छ। त्यसैले यहाँनिर यो लेखिएको हो, यो हाम्रो साध्य हो। अनि तलतिर अब त्यही अनुसार हामी यहाँनिर चाहिँ के दिएको छ भने त्रिभुजको क्षेत्रफल दिएको छ, यो त्रिभुजको 64, त्यसैले यो यसको 2 गुणन गरिएको छ यहाँ। त्यो गर्दाखेरि यो सच पिक्युएसटी को क्षेत्रफल आउँछ। अब पिक्युएसटी को क्षेत्रफल आइसकेपछि क्षेत्रफल निकाल्ने सूत्र त हामीलाई थाहा छ, आधार इन्टु उचाइ हो। यहाँनिर आधारलाई टिपी मानिएको छ है, आधार अनि उचाइ एसए छ। अब एसए को मान दिएकै छ 8 cm यहाँ माथि हैन, एसए दिएको छ 8 cm यहाँ राखियो अनि टिपीको मान उता लगेर यसरी निकालियो, जुन चाहिँ हाम्रो उत्तर हो। त्यस्तै गरी अब हामी अर्को 2 नम्बरमा जान्छौँ। 2 नम्बरको घमा, घ नम्बरमा के भनेको छ भने दिएको चित्रमा पिक्युआरएस एउटा समान्तर चतुर्भुज हो। मजाले हेर्नु होला है, पिक्युआरएस यो समान्तर चतुर्भुज हो, जसमा भुजा क्युआर को कुनै बिन्दु ओबाट पिओलाई टीसम्म लम्ब्याएको छ, पिओलाई टीसम्म लम्ब्याएको छ, यहाँ यसलाई लम्ब्याएको छ। त्यस पछाडि एसआरलाई पनि यो एसआरलाई पनि यहाँ तलसम्म टीसम्म लम्ब्याएको छ र क्यु र टी जोडिएको छ भनेको छ। भने क्युओटीको क्षेत्रफलसँग क्युओटी यो क्षेत्रफलसँग चाहिँ अर्को आरओएस यता माथितिरको यो त्रिभुजको क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्छ। थाहा दिएको कुरामा तपाईँले माथिकै कुरालाई लेख्न सक्नुहुन्छ र प्रमाणित गर्ने कुरामा यही चिज लेख्नु पर्यो। अब तथ्यहरू र कारणहरू लेख्नु पर्यो। अनि एकतिर अब हामीसँग एउटै आधारमा बनेको पिक्युटी, यहाँ यो पिक्युटी भनेको तपाईँको यो को क्षेत्रफल चाहिँ अर्को योसँग समान्तर यही आधार क्युटीबाटै निस्केको सच पिक्युआरएस यहाँ हेर्नु है त, यो यताबाट यस्तै फर्काएर हेर्यो भने यो आधारबाटै निस्केको पिक्युटी यसको क्षेत्रफल चाहिँ यतापट्टिको सचसँग बराबर बनाइयो, यो सूत्र उयो छ। त्यस्तै गरेर पिएसओ, अब यहाँ पिएसओ हेर्नुहोस्, यो पिएसओ यो त्रिभुज चाहिँ यो चतुर्भुजको आधा हुन्छ, यो पनि तथ्य एकको जस्तै हो हैन। र त्यहाँ हेर्ने हो भने यो सिङ्गो टुक्रे तथ्यबाट हेर्ने हो भने तपाईँको यी तिनवटै त्रिभुजलाई जोड्ने हो भने, जस्तो कि यहाँ छ यो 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 तिनवटा त्रिभुजलाई जोड्ने हो भने पिक्युओ, पिएसओ र एसओआर, यो तिनवटा त्रिभुज जोडियो भने बन्छ सच हैन। त्यसले गर्दाखेरि अब यहाँ अघि नै हामीले 1 र 2 बाट चाहिँ पिएसओ र पिक्युटीको भ्यालु छ, त्यसैलाई हामीले त्यहाँ पुट गर्छौँ हैन। त्यो गरिसकेपछि अब पिक्युटीको क्षेत्रफल, पिक्युटीको क्षेत्रफल भनेको यता र यो र जोड्यौँ हैन, त्यो दुईटा जोड्यौँ र त्यो माथितिरको ल्याएर हाल्यौँ। हाल्दाखेरि तपाईँ यसलाई सल्भ गर्दै जानुभयो भने यो टिङ सुङ टुक्रे तथ्यबाट पाउनुहुन्छ यो त्रिभुजको क्षेत्रफल भएको भनेर। मजाले हेर्नुहोला, नबुझेको सोध्नुहोला। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न रहेको छ 2 को ङ नम्बरमा। यो चित्र मजाले हेर्नुहोला। एसी र डिई चाहिँ समानान्तर छ। यहाँ एसी र डिई समानान्तर छ। बिई र इसी, बिई र इसी बराबर छ, यो दुईटा बराबर छ। अनि त्रिभुज एसिई को क्षेत्रफल, त्रिभुज एसिई यसको क्षेत्रफल 6 24 दिएको छ भने अब चतुर्भुज हामीले एबिसिडी को निकाल्नु पर्नेछ। एबिसिडी यसको क्षेत्रफल निकाल्नु पर्नेछ। त्यसको लागि यहाँ दिएको कुरा यहाँ लेखियो। त्यस पछाडि एबिसीको क्षेत्रफल चाहिँ अर्को एसिईको क्षेत्रफल बराबर हुन्छ, किनभने बिसी र इसी यो र यो बराबर भएको कारणले चाहिँ अब हामीले यो एबिसी यसको र एसी यसको क्षेत्रफल चाहिँ बराबर भएको हो भन्ने कुरा लेख्नु पर्यो। अनि त्यसले गर्दाखेरि एबिसीको क्षेत्रफल आइहाल्यो हैन। अब एबिसीको क्षेत्रफल आउनु भनेको चाहिँ के हो भन्दाखेरि एसिडीको क्षेत्रफल हो, किनभने यो एबिसी र एसिडी चाहिँ तपाईको एउटै आधार र समान्तर रेखाहरू बिचमा छ, एबिसी र एसिडी हैन त। त्यसले गर्दा त्यो भयो र त्यसको एसिडीको क्षेत्रफल पनि त्यो भयो एसिडी। अब एसिडीको क्षेत्रफल भइसकेपछि हामीले चतुर्भुज एबिसिडीको क्षेत्रफल निकाल्नलाई यहाँनिर एबिसीको क्षेत्रफल र एसिडीको दुईटाको जोड्ने, अघि हाम्रो 24 आएको छ, 24 24 जोडेर 48 हुन्छ। मजाले तपाईँ हेर्न। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 3 नम्बरमा, 3 को कमा, 3 को कमा के छ भन्दाखेरि समलम्ब चतुर्भुज छ PQRS मा। अब यहाँनिर PS र QR चाहिँ समानान्तर छ, PS र QR समानान्तर छन्। PQ भनेको 13 सेन्टिमिटर दिएको छ, PS 18 दिएको छ, PS माथि, र त्यस्तै गरेर QR 23 छ भने SR र QR चाहिँ पर्पेन्डिकुलर छन्। SR र QR, SR र QR चाहिँ पर्पेन्डिकुलर छन् यहाँ। अब भने हामीले PT चाहिँ QR एउटा ड्र गरेको यो 90 डिग्रीको गरौँ खिचौँ भनेर। अनि त्यस्तै गरी यहाँ अब त्यो पर्पेन्डिकुलर खिच्ने भने त के हुने भयो भने त्यो खिच्ने हैन। त्यस पछाडि हामीले यहाँनिर PS र RT यो त आयत हैन, यो र यो बराबर हुन्छ हैन, PS र RT यो र यो बराबर हुन्छ, यो पनि यो बराबर हुन्छ, त्यसरी सम्मुख भुजाहरू बराबर हुन्छन्, त्यही अनुसारको 18 भइहाल्यो त्यो हैन, RT पनि 18 भइहाल्छ। र QT भनेको चाहिँ के हो त भन्दा QT यो भनेको चाहिँ पुरै 23 छ, 23 मा अब 18, यो पुरै 23 छ, अनि यो चाहिँ योसँग यो बराबर हुन्छ 18 हुन्छ, घटाएपछि आइहाल्छ क्युटीको मान हैन। अब क्युटीको मान आयो भने चाहिँ हामीले PSR को क्षेत्रफल निकाल्नुपर्नेछ। PSR को क्षेत्रफल निकाल्नको लागि चाहिँ PSR 1/2 यो त्रिभुजको होइन त, PSR 1/2 PS into SR height गरेपछि आउँछ र अहिले भर्खर निकालेको छौँ 108 cm square. त्यस्तै गरी समलम्ब चतुर्भुज PQRS को क्षेत्रफल निकाल्नु छ भने अब 1/2 समलम्ब चतुर्भुज यो समानान्तर भुजाहरूको योगफल इन्टु उचाइ हैन, 1/2 A plus B into H गर्दा पनि हुन्छ, P1 P2 भनेको छ, गर्दाखेरि यसको पनि आयो 246 cm square. त्यस्तै गरेर यता हामीले यो गर्नुभन्दा अगाडि चाहिँ यहाँ 12 निकालेको छ है, अनि त्यस पछाडि यहाँ हालिएको यो एसआर को मान, त्यस्तै यहाँनिर पिटीको मान निकालिएको छ। पिटीको मान चाहिँ हामीलाई कहाँ युज गर्छ भन्दाखेरि एचको ठाउँमा, एच भनेको 12 हो नि त, त्यही युज गरेर यो निस्किएको छ। अनि PQR को क्षेत्रफल निकाल्नलाई चाहिँ अब यो PQR भनेको चाहिँ के हो भन्दाखेरि यहाँ छ PQRS को क्षेत्रफल निकाल्न पुरै समलम्ब यता त्रिभुज घटाएपछि आइहाल्छ, त्यही भएर यो घटाएर यो यति आउँछ, तपाईँ मजाले हेर्नु होला। ल त्यसै गरी अब अर्को प्रश्नतर्फ जाउँ हामी 3 नम्बरमा।
3 को ख नम्बरमा है, सिम्पल छ, चित्र हेर्नु होला। यो यहाँबाटै देख्नुहुन्छ, यो र यो समानान्तर छ, यो र यो समानान्तर छ, त्यस्तै गरी यो र यो पनि समानान्तर छ हैन। यो समलम्ब चतुर्भुज PQRS को क्षेत्रफल, PQRS यो पुरैको क्षेत्रफल चाहिँ हामीलाई 95 सेमी स्क्वायर दिएको छ। चाहिँ QRT को क्षेत्रफल, QR यतिको क्षेत्रफल है, यतापट्टिको साइडको यो यतिको क्षेत्रफल चाहिँ हामीलाई यतापट्टिको दिएको छ, यतिको दिएको छ 15 cm। अनि चाहिँ RPQ को क्षेत्रफल निकाल्नु पर्छ है। अब यो सचको निकालेपछि भइहाल्छ। समलम्ब चतुर्भुज क्षेत्रफल चाहिँ यो पुरैमा यो त्रिभुज घटाएपछि यहाँ आइहाल्छ सचको। सच र यो त्रिभुजको रिलेसन त के छ भन्दाखेरि एउटै आधारमा बनेको छ हैन, यसरी एउटै आधारमा बनेको छ, एउटै आधारमा बनेको छ यो त्रिभुज र यो चतुर्भुज। त्यसैले त हामीसँग साध्य अनुसार हाफ गरेपछि निस्किहाल्छ त्रिभुजको क्षेत्रफल, अनि जुन चाहिँ हामीलाई चाहिएको क्षेत्रफल हो हैन। त्यसै गरी अर्को 3 नम्बरमा जाउँ। 3 नम्बरमा के छ भन्दाखेरि सँगैको चित्रमा यहाँ देखिराख्नु भएको छ यो समानान्तर छ, मध्यबिन्दु BE को मध्यबिन्दु F हो अरे, यो BE को मध्यबिन्दु F हो, मतलब हाफ गर्यो र त्रिभुजको क्षेत्रफल 12 cm छ भए त्यो छ। सजिलै हेर्नु होला, यहाँ लेखिदिएको छ। अब 12 cm यसको क्षेत्रफल वाट। अब यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल हुन्छ, यो मध्यबिन्दु भएको कारणले गर्दा हो त्यो हैन, यो मध्यबिन्दु भएकोले यो बराबर भएको, अनि त्यहाँबाट एउटाको दिएको छ अर्कोको क्षेत्रफल आयो हैन। ABE को क्षेत्रफल चाहिँ अब दुईटालाई जोडेपछि आइ नै हाल्छ हैन। आएपछि समानान्तर ABCD को क्षेत्रफल निकाल्नु पर्यो भने ABCD को यो त्रिभुजको डबल त यो हुन्छ नि त, त्यसैले यो गरिन्छ। अनि गर्दाखेरि 48 cm square यसको उत्तर हुन आउँछ। अर्को प्रश्न हामी जाउँ, लु हेर्नु होला एकैछिन, पज गर्दै हेर्नु होला। 3 को घ नम्बरमा इजी छ यो पनि। समानान्तर चतुर्भुज छ, त्यहाँनिर एङ्गल दिएको छ 90 डिग्री, यहाँनिर यो 90 डिग्रीको दिएको छ, बी 6 cm छ, यता 9 cm छ भने अब यो त्रिभुजको क्षेत्रफल त BC निकाल्न सकिहाल्छ, 1/2 PB अर्थात् P into be गर्दा पनि हुन्छ, हाइट एन्ड बेस गरेर पनि भयो। त्यो गरिसकेपछि एउटै आधारमा बनिसकेपछि अब यो सचको यो त्रिभुजको डबल चाहिँ सचको त्रिभुज हुन्छ, यो जुन यो हामीले गऱ्यौँ मल्टिप्लाई 2 ले गरेपछि निस्किहाल्छ, मजाले इजी छ हैन। त्यसै गरी हामी जाउँ अर्को प्रश्नमा। अर्को प्रश्न रहेको छ 4 नम्बरको। 4 नम्बरको इम्पोर्टेन्टहरू चाहिँ यहाँदेखि प्रमाणित गर्नुपर्ने हुन्छ। यहाँ एउटा हामीले दिएको छ सच PQRS यो सच दिएको छ र एउटा वर्ग पनि दिएको छ यहाँ भने अब यो दुईटाको क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्छ। यहाँ थाहा दिएको लेख्नु पर्यो माथिबाटै र प्रमाणित गर्ने कुरा लेख्नु पर्यो र प्रमाणको लागि चाहिँ हामीले तथ्यहरू कारणहरू छ यहाँ। 1 नम्बरमा वर्गको क्षेत्रफल बराबर चाहिँ QR into यो वर्गको आधार इन्टु उचाइ गर्दा आइहाल्छ नि त हैन। आधार इन्टु जस्तै यो आधार इन्टु उचाइ गरेपछि यहाँ आयो, यो सूत्र हो। त्यस्तै गरी सचको पनि आधार इन्टु उचाइ नै हो, यो पनि सूत्र हो। अब यो र यो त सेम छ नि त, यो आधार इन्टु उचाइ सेम छ, यो र यो दुईटा छ भने यतापट्टि पनि दुईटा बराबर हुन्छ, त्यही 1 र 2 तथ्यबाट भन्ने अनि बराबर देखाइदिने सकियो। अर्को प्रश्नतर्फ लाग्छु 5 4 को खमा। 4 को खमा चाहिँ के छ भन्दाखेरि यो ABCD एउटा चतुर्भुज छ हैन, थाहा दिएको कुरामा लेख्नु पर्यो तपाईहरुले यही कुरा। र एसीसँग समानान्तर हुने गरी डी पनि खिचिएको रहेछ, खिचिएको छ। BC लाई भुजे लम्बाएर ईसम्म पुर्याएको छ, यहाँसम्म यो पुर्याइएको छ। र प्रमाणित गर्ने कुरा चाहिँ एबिसिडी को क्षेत्रफल र एबिई को क्षेत्रफल, एबिसिडी को क्षेत्रफल र एबी यो त्रिभुजको क्षेत्रफल बनाउनु पर्नेछ हामीले। त्यसको लागि तथ्यहरू प्रमाणहरू। सुरुमा एबिसिडी को क्षेत्रफल र एसिई को क्षेत्रफल, यो चाहिँ किन हुन्छ भन्दाखेरि एउटै आधार एसिडी र एसिई यो एउटै आधार, हेर्नुहोस् है त, यो एउटै आधारमा यो त्रिभुज पनि बनेको छ अनि अर्को यतापट्टिको त्रिभुज पनि बनेको छ, त्यसैले बराबर भयो भन्ने कुरा भयो एक नम्बरमा। अब बिच बनेको त्रिभुजको क्षेत्रफल बराबर हुने भएको लेखिदिने। अब एबिसीसँग चाहिँ एसिडी दुवैतिर एबिसी जोडिदिने हैन, दुवै साइडमा। कुन एबिसी भन्दाखेरि यो तपाईको एबिसी दुवैमा यसमा जोडिदिने, यसमा पनि जोडिदिने, त्यो दुईटैतिरमा जोड्ने। त्यो जोड्दाखेरि के भयो भन्दाखेरि एबिसिडी को चतुर्भुज बन्यो हैन, यो त्रिभुजमा यो जोड्दा चतुर्भुज बन्यो, अब यो त्रिभुजमा यो त्रिभुज जोड्दाखेरि चाहिँ यो त्रिभुज बन्यो र हामीलाई चाहिएको उत्तर भयो। यसरी अर्कोतर्फ जाउँ, 4 ग नम्बरमा। 4 को गमा दुईटा यहाँनिर देख्न सक्नुहुन्छ र यो थाहा दिएको लेख्नुहोस् यसरी, दुईटा सच हुन् प्रमाणित गर्नुपर्ने। यो दुईटा सच चाहिँ को क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। त्यसको लागि प्रमाण रचना गरेका छौँ बी र ई। यो बी र ईलाई जोडियो, जोडिसकेपछि कारणहरू तथ्यहरू हेर्नुहोस्। जस्तै बिइसीको क्षेत्रफल चाहिँ 1/2 सचको हाफ हुन्छ। एबिसी, यो एबिसी एबिसी एबी एबी ए सरी बिइसी बिइसी, यो त्रिभुज चाहिँ कुन सचको हाफ हुन्छ भन्दाखेरि यो त्रिभुजको आधार यही छ यहाँ हैन, यो आधारबाट निस्केको यो सच अनि यो त्रिभुज त रिलेसन छ हामीसँग, त्यही आधारमा यो भयो। त्यस्तै गरी बिइसीको क्षेत्रफल त्यस्तै गरी अर्कोतिर पनि त्यही हुन्छ। र अर्कोतिर हेर्ने भने पनि हाम्रो एउटै आधार र उही एउटै आधार सिईमा बनेको छ। यहाँनिर यो आधारमा बनेको त्रिभुज र अर्को सच यो बराबर भयो। यो 2 नम्बरको भयो। 3 नम्बरमा अब दुवै सच एउटै हो हैन, सरी दुवै के भयो भन्दाखेरि दुवै सच त एउटै हो हैन, त्रिभुज चाहिँ एउटै हो, त्यस कारणले गर्दाखेरि सच पनि अब एउटै भयो भनेर लेखिएको छ 3 नम्बरमा। यहाँ यो 3 नम्बरकोले। र 4 नम्बरमा 1/2 1/2 काट्यो र तथ्य 3बाट भनेर हामीले कारण लेख्न सक्यौँ। सजिलै छ, हेर्नुहोला। अर्को घ नम्बरमा, 4 को घ नम्बरमा अलिकति बुझिँदैन होला, यो चाहिँ समाधान लेखिएको, थाहा दिएको लेखिएको र प्रमाणित गर्नुपर्ने कुरा लेखिएको र प्रमाण छ। प्रमाणको लागि यहाँ चित्र पनि दिएको छ, चित्र हेर्नुहोला। त्यस पछाडि हामीले प्रमाण गर्नुपर्ने छ पिओआर। सो यहाँ अलिक ब्लक पनि बनाइदिएको छ, पिओआर र क्युओटी को क्षेत्रफल बराबर बनाउनुपर्ने छ। त्यसको लागि पिओआर पिक्युआर र पिक्युटी को क्षेत्रफल बराबर हुन्छ भनेको छ, किनभने यो एउटै आधार हो, समान्तर रेखामा बनेको छ। त्यस्तै गरेर पिक्युआरमा पिओक्यू को क्षेत्रफल घटाइन्छ, घटाउँदाखेरि के बन्छ, एउटै हो, एउटै लाइनमा लेख्ने हो, यो र यो एउटै लाइनमा लेख्ने होला तपाईहरुले। अर्को पिक्युटीमा यो बराबर दुवैतिर बराबर चिज घटाउँदा बराबर नै हुन्छ, त्यही भएर यो यसको रिजन भयो। र त्यो चिज घटाउँदाखेरि हामीलाई चाहिएको त्रिभुजको क्षेत्रफल आउँछ, जुन चाहिँ हामीले प्रमाणित गर्नुपर्ने छ र प्रमाणित पनि भयो यहाँनिर प्रमाणित भयो लेख्नु होला। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को 4 को ङ नम्बरमा एउटा चित्र दिएको छ। चित्रमा अब PQR समान्तर चतुर्भुज हो, जसको QR को कुनै बिन्दु Oबाट POलाई Tसम्म र SRलाई पनि उही बिन्दु Tसम्म लम्बाइएको छ र QT जोडिएको छ भनेको चाहिँ यो थाहा दिएको लेख्ने र प्रमाणित गर्नुपर्ने कि OT को क्षेत्रफल चाहिँ ROS को क्षेत्रफल बराबर बनाउनु पर्नेछ र तथ्यहरू प्रमाण हामीले देखाउनु पर्ने हुन्छ। तथ्यहरू र कारणहरू हामी लेख्छौँ। जस्तै PQT को क्षेत्रफल चाहिँ सचको आधी हुन्छ। PQT भनेको तपाईँले देखिसक्नुपर्छ। PQT यहाँनिर हेर्नुहोला, यो PQT यो त्रिभुजको आधार यहाँ PQ छ र यही आधारबाट निस्केको अर्को सच पनि छ, त्यो हाफ हुन्छ। त्यही कुरा यहाँ लेखिएको, रिजन पनि त्यही छ। र अर्को पनि हाम्रो PSO कता छ भन्दाखेरि PSO यहाँ छ, अहिले यो हो, यो पनि तपाईँको यही आधारबाट निस्केको छ अनि यही आधारबाट निस्केको चतुर्भुज पनि यही हो हैन, त्यही सचको आदि भनेको यहाँ लेखियो त्यही। र दुवै त्रिभुजमा लाई हामीले के गर्छौँ, 1 र 2 लाई जोड्ने हो भने तपाईँ के हुन्छ त हेर्नुहोस् त, त्यो त्रिभुज जोड्ने हो भने POQ र POQ भनेको यो POQ यो त्रिभुजलाई यो त्रिभुज POQ र हैन अर्को SOR यो जोड्ने हो भने हैन चाहिँ के हुन्छ भन्दाखेरि अर्को क्षेत्रफल पनि निस्किन्छ। किनभने त्यो यो त्रिभुजसँग यो चतुर्भुजको आदि थियो भने बाँकी रहेका भुजा त्रिभुजहरू छन् तिनीहरूलाई जोड्दा पनि त हाफ हुनुपर्छ नि त। अथवा PQRS हामीले जुन PSO अघि हामीले हेऱ्यौँ त्यो त्रिभुज घटाउने भने त बाँकी हो नि त, यही र यही त्रिभुज नै रहन्छन्, ती त्रिभुजहरू जोड्दाखेरि त्यो चचको आदि हुनुपर्छ भनेर यो बराबर बनाइयो। र बनाउँदाखेरि चाहिँ हामीले अब के गर्न सकिन्छौँ भन्दाखेरि 1 र 3 तथ्यबाट के प्रमाणित हुन्छ भन्दाखेरि त्यो बिच PQT क्षेत्रफल चाहिँ त्यो दुईवटा त्रिभुजको समसँग बराबर हुन्छ भनेर हामी लेख्न सक्यौँ। र PQT भनेको के के मिलेर बनेको छ यहाँ देख्न सकिन्छ। PQT भनेको यो र यो हैन, त्यसै भएर ती दुईटालाई यहाँ जोडिएको छ। र PQT POQ यहाँ पनि सेम छ, यो र यो हैन, यो काटिन्छ। काटेपछि हामीलाई QOT को क्षेत्रफल बराबर यो चाहिँ ROS अथवा SOR को क्षेत्रफल हुन्छ, जुन चाहिँ हामीले प्रमाणित गर्नुपर्नेछ। सजिलै यो निकाल्न सक्नुहुन्छ। र हामी जाउँ अर्को प्रश्न च नम्बरमा। च नम्बरमा पनि यहाँ चतुर्भुजहरू दिएको छ, भित्र त्रिभुजहरू छन्, थाहा दिएको लेख्नुहोस्। त्रिभुजमा ABCD को एउटा सच हो जसको भुजा AD को एक्स बिन्दु तथा भुजा CD को वाई बिन्दुबाट त्रिभुजहरू XBC र YAB बनेका छन्। थाहा दिएको लेख्ने। प्रमाणित गर्नुपर्ने कुरा लेख्नुहोस्। प्रमाणित गर्नुपर्ने कुरामा ABX को क्षेत्रफलसँग CDX को क्षेत्रफल जोड्ने सरी यो जोड रहेछ, यहाँ चाहिँ बराबर हो, यो बराबर हो र हामीले प्रमाण गर्नुपर्नेछ। यहाँनिर एक तथ्यहरू र कारणहरूमा एक नम्बरमा ABY को क्षेत्रफल, ABY को क्षेत्रफल जुन यो रहेको छ यसको क्षेत्रफल चाहिँ सच ABCD को ABCD यो पुरैको क्षेत्रफलको आदि गर्दा हुन्छ। तपाईहरुलाई थाहा छ यो रिजन साध्य हो। र BCX, यो BCX यतापट्टिको यो त बराबर हो। BCX भनेको यो त्रिभुज, यो आधारभूत भनेको सचको के हुन्छ भन्दा आदि नै हुन्छ। त्यही कुरा यहाँ पनि दोस्रोमा लेख्ने। र तेस्रोमा चाहिँ अब त्यो त्रिभुज र ABX प्लस सिडिएक्स गरिदिने। त्यो ऐको जस्तो तपाईँको यो त्रिभुज, यो बिचको त्रिभुज क्षेत्रफल हाफ हुन्छ भने यो त्रिभुजदेखि बाँकी के के छन् त, यहाँ र यो त्रिभुज छन् हैन, यो र यो छन्, ती जोड्दाखेरि पनि त्यो सचको आधी नै हुन्छ भन्ने कुरा हो यो पनि 3 नम्बरमा। र 4 नम्बरमा तपाईँले एबिवाईको क्षेत्रफल चाहिँ के हुनु पर्यो भन्दाखेरि एबिएक्स र सिडिएक्सको क्षेत्रफल हुन्छ, यो जुन चाहिँ हाम्रो तथ्य 1 र 3बाट हुन्छ हैन, 3बाट हामी लेख्न सक्छौँ, किनभने यो सच भनेको यो त्रिभुजसँग बराबर छ, त्यसैले यो त्रिभुजको क्षेत्रफल त्यो र यो त्रिभुजको जोडेर यो आउँछ भन्ने कुरा तपाईँले हेर्नुहोला। र अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। अर्को प्रश्न यहाँनिर छ 4 नम्बरमा, 4को 6 नम्बरमा थाहा दिएको लेख्नुहोस्। चित्रमा एबिसिडी एउटा सच हो, भुजा बिसीमा कुनै बिन्दु ई डिई र एबीलाई एफसम्म लम्बाइएको छ, एफसी जोडेको छ र सिइएफको क्षेत्रफल यति र एबिईको क्षेत्रफल हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। 1 नम्बरमा लेख्नुहोस् त्रिभुज र त्यो त्रिभुज क्षेत्रफल, किनभने यी दुवै त्रिभुज चाहिँ एउटै आधारमा बनेका छन्, एउटै आधार इबीमा बनेका छन्, त्यसैले चाहिँ अब हामीले त्यो बराबर देखाउन सकेको हो। र अर्को सिडिएफको क्षेत्रफल र सिडिबीको क्षेत्रफल पनि 2 नम्बरमा देखाउन सक्छौँ। यो पनि एउटै आधार इबी र उही समान्तर रेखा डिए र बिई बिचमा बनेको कारणले हो। र सिङ्गो टुक्रो तथ्यबाट दुईटा हामी त्यसै माथि चित्र अनुसार जोड्दै जाने गर्छौँ, त्यो हेर्दा यो हुन्छ र त्यहाँबाट हामीले जोड्दाखेरि यी त्रिभुजहरूको निर्माण हुन्छ जुन हामीलाई चाहिएको छ। यो हाम्रो 3 र 1बाट यहाँ र यहाँबाट भन्ने कुरा प्रमाणित गर्न सक्छौँ। त्यस्तै गरेर हामीसँग अर्को प्रश्न रहेको छ 4को ज। 4को जमा थाहा दिएको लेख्ने एउटा समलम्ब चतुर्भुज हो जसमा समान्तर छ AD parallel to PQ parallel to BC र प्रमाणित गर्नुपर्ने AQB को क्षेत्रफल DPC को क्षेत्रफलसँग बराबर हुन्छ भनेर। यसको लागि यहाँ APQ को क्षेत्रफल चाहिँ DPQ को क्षेत्रफलसँग बराबर हुने, किनभने यिनीहरू एउटै आधार PQ यहाँनिर हेर्नुहोला, यो आधार PQ र उही समान्तर रेखा AD अलि माथितिर AD यसको र यसको यो समान्तर रेखा बिचमा बनेको त्रिभुजहरू APQ र यो यतापट्टिको त्रिभुज भएकोले गर्दा बराबर। त्यस्तै गरी यो तलतिर पनि त्यही तरिकाले हामी 2 नम्बरमा लेख्छौँ र 1 र 2लाई जोड्ने हो भने हाम्रो यो बन्छ। यहीँ तपाईँहरू एउटै यो लाइन हो 3 नम्बरमा यो हुन्छ र जोडिसकेपछि टुक्रे तथ्यबाट अर्को त्रिभुज बन्छ जुन चाहिँ हामीले चाहेका छौँ। तपाईँ मजाले हेर्नुहोला है। अब हामी लागौँ अर्को प्रश्न। अर्को प्रश्न झ नम्बरमा रहेको छ 4को झ। 4को झ नम्बरमा चाहिँ दिएको छ एउटा त्रिभुजहरू मिलेर सच पनि छ र यहाँनिर PQT parallel to RS, PR parallel to TS र PS parallel to QR छन्। त्यो थाहा दिएको कुरा हो, त्यो थाहा दिएकै कुरामा तपाईँ लेख्नु होला यसरी। त्यसरी प्रमाणित गर्नुपर्ने कुरामा त्रिभुज PQR को क्षेत्रफल चाहिँ PTS को क्षेत्रफलसँग बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। रचना, यहाँ रचना गर्दाखेरि रेखाहरू PQ र यो QT प्रतिच्छेदित बिन्दु A र PS र QT प्रतिच्छेदित बिन्दु बी मानौँ भनेर हामीले यो मानौँ, रचना गरौँ होइन। त्यस्तै गरेर तथ्यहरू कारणहरूमा लेख्नुहोला। सच, यहाँ सच QRSB को क्षेत्रफल बराबर सच ARST को क्षेत्रफल अनि यसको रिजन एउटै आधार RS र उही समान्तर रेखाहरू RS र QT बीच बनेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने भएकाले लेख्ने र QRS को क्षेत्रफल बराबर 1/2 सच QRSB को क्षेत्रफल बराबर एउटै आधार QR र उही समान्तर रेखाहरू QR र PS बीचको बनेका PQR र सच ARSB को क्षेत्रफलको आधा हुने भएकाले लेख्ने। र 3 नम्बरमा PST को क्षेत्रफल चाहिँ 1/2 सच ARST को क्षेत्रफल भन्ने। यसको रिजनमा चाहिँ एउटै आधार ST र उही समान्तर रेखाहरू ST र RP बीच बनेका PST such PQ parallels to ARS PQ parallel AR ST को क्षेत्रफलसँग सच PQRS को क्षेत्रफलसँग बराबर हुने भएकोले भन्ने। र यो हाम्रो अर्को PQRS को क्षेत्रफल बराबर PST को क्षेत्रफल हुन्छ भनेर हाम्रो माथि 1 2 3 तथ्यबाट 1 2 र 3 तथ्यबाट प्रमाणित हुन्छ। त्यस्तै गरी 4 कै यहाँ नम्बरमा रहेको छ, यसमा पनि थाहा दिएको यसरी लेख्नु होला, एकैछिन हेर्नु होला, त्यस पछाडि तल लेख्नु होला। प्रमाणित गर्नुपर्ने प्रमाणमा त्रिभुज CXY को क्षेत्रफल बराबर BXY को क्षेत्रफल, यसको रिजन एउटै आधार XY र उही समान्तर रेखाहरू BC parallel to XY बीच बनेका त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, साध्य हो। त्यस्तै गरी AXY को क्षेत्रफल बराबर त्रिभुज DXY को क्षेत्रफल, यो पनि रिजन त्यही हो, तर यहाँनिर XY parallel समान आधार बनाएर ED र XY parallel रेखाहरू बीच बनेका त्रिभुजहरू क्षेत्रफल बराबर हुन्छन् भनेर लेख्नुपर्छ। त्रिभुजमा हेर्नुहोला, त्यहाँ चित्रमा हेर्नुहोला। त्यस्तै गरी त्यो दुईवटा 1 र 2 लाई जोड्ने हो भने हामीलाई चाहिएको XC को क्षेत्रफल र BYD को क्षेत्रफल निस्किन्छ, जुन चाहिँ उत्तर हो। त्यस्तै गरी हामीसँग अर्को छ 4 को ट नम्बरमा यहाँ थाहा दिएको एउटा ABCD एउटा चतुर्भुज हो भनेको छ र यसमा BD DB र CE चाहिँ समानान्तर छन्। प्रमाणित गर्नुपर्नेमा त्रिभुज ADE को क्षेत्रफल बराबर चतुर्भुज ABCD को क्षेत्रफल हुन्छ भनेर प्रमाणित गर्नुपर्नेछ। र तपाईँहरू यसको तथ्य कारणहरू लेखेर 1 नम्बरमा BED को क्षेत्रफल बराबर AD DBC को क्षेत्रफल लेख्नु होला। एउटै आधार BD र उही समानान्तर रेखाहरू BD parallel to CE बीच बनेका त्रिभुजहरू बराबर हुन्छन् लेख्नु पर्यो। त्यस्तै गरेर अब यो दुवैतिर ABD जोडिदिने हो भने ABD जोड्ने हो भने हाम्रो 3 नम्बरमा हामीलाई चाहिएको त्रिभुज ADE को क्षेत्रफल र चतुर्भुज ABCD को क्षेत्रफल आउँछ, जसलाई हामी रिजनमा सिङ्गो टुक्रे तथ्यबाट लेख्न सक्छौँ। यो सकेपछि हामीसँग अर्को प्रश्न ठ नम्बरमा जान्छौँ। ठ नम्बरमा रहेको छ, थाहा दिएको चिज यहाँ लेख्नु होला। थाहा दिएमा तपाईँ बुझ्नुहुन्छ होला। चित्रमा ABCDEF एउटा षड्भुज हो, जसमा AF parallel to B parallel to C D र AB parallel to CF parallel to DE छ। सच ABPF को क्षेत्रफल बराबर सच CDEP को क्षेत्रफल भनेर भनेको छ र प्रमाणित गर्नुपर्ने EF parallel to BC भनेर समान्तर छन् भनेर देखाउनु पर्नेछ। यहाँनिर रचनामा चाहिँ तपाईँहरूले यो रचनामा बिन्दुहरू BF र CE जोडौँ भनेर भनिदिने, जोड्ने यो जोड्ने, यहाँ र यहाँ यो जोड्ने। र तथ्यहरू कारणहरूमा 1 नम्बरमा सच ABPF को क्षेत्रफल बराबर सच CDEP को क्षेत्रफल थाहा दिएको हो। AB त्रिभुज PBF को क्षेत्रफल बराबर 1/2 सच ABPF को क्षेत्रफल, सचको विकर्णले सचलाई आधा पार्छ त्यसैले हाफ भयो। र अर्को पनि त्यसै यही रिजनकै लागि अर्को पनि लेख्ने यसैमा PCE को क्षेत्रफल बराबर 1/2 सच PCDE को क्षेत्रफल हुन्छ भन्ने। त्यस्तै गरी 3 नम्बरमा लेख्ने PBF को क्षेत्रफल बराबर त्रिभुज PCE को क्षेत्रफल, तथ्य 1 र 2 बाट रिजनमा लेख्ने। 4 नम्बरमा लेख्ने PBF plus त्रिभुज BPC को क्षेत्रफल बराबर त्रिभुज ब्राकेट अनि त्रिभुज PCE plus त्रिभुज BPC को क्षेत्रफल बराबर क्षेत्रफल भएको त्रिभुजमा एउटै त्रिभुज जोड्दा भन्ने रिजन। 5 नम्बरमा त्यो माथिको दुईटा जोड्दाखेरि BCF को क्षेत्रफल र बराबर BCE को क्षेत्रफल हुन्छ, तथ्य नम्बर 4 बाट लेख्नुपर्छ। र 6 नम्बरमा चाहिँ यो रिजनबाट के थाहा हुन्छ भन्दाखेरि EF parallels to BC हुन्छ भनेर लेख्न सक्छौँ। यो EF parallel to यस्तो र BC लेख्नु, अनि तथ्य 5बाट एउटै आधार बिसी बनेका त्रिभुजको क्षेत्रफल बराबर भएको कारणले गर्दा यो समानता छ भन्ने हामीलाई भएको हो भनेर लेख्नु पऱ्यो। त्यसरी 4 को ड नम्बरमा थाहा दिएको कुरा लेख्नु पऱ्यो। थाहा दिएको सर हेर्नु होला एकचोटि, सजिलो बुझिन्छ। र प्रमाणित गर्नुपर्ने त्रिभुजको क्षेत्रफल चाहिँ सहचको आधी हुन्छ। र 1 नम्बरमा तपाईँ लेख्नुहोस् त्रिभुज पिएमएसको क्षेत्रफल बराबर त्रिभुज आरएमएसको क्षेत्रफल, यो चाहिँ मध्यबिन्दु एम भएको कारणले पिआरको त्रिभुज पिएमएसको क्षेत्रफल चाहिँ त्रिभुज पिआरएसको क्षेत्रफल हुन्छ, किनभने तथ्य 1बाट किन मध्यबिन्दु आदि हुन्छ। र त्रिभुज पिएमक्यूको क्षेत्रफल बराबर त्रिभुज आरएमक्यूको क्षेत्रफल, पिआरको मध्यबिन्दु एम भएको कारणले यो। र पिएमक्यूको क्षेत्रफल बराबर 1/2 पिआरक्यूको क्षेत्रफल हुन्छ तथ्य 3बाट। र 5 नम्बरमा 2 र 4 को लाई जोड्ने हो भने चाहिँ 2 र 4लाई त्यहाँ जोड्ने र जोडिसकेपछि त्यो के लेख्ने यहाँ भन्दा त्यो 5 नम्बरमा पिएमएस प्लस त्रिभुज पिएमक्यूको क्षेत्रफल बराबर 1/2 त्रिभुज पिआरएस प्लस 1/2 पिआरक्यूको क्षेत्रफल। 6 नम्बरमा लेख्ने अनि त्यसको जोड्दाखेरि एज अ रिजल्ट तथ्य 5बाट पिक्युएसको क्षेत्रफल बराबर त्रिभुज 1/2 सच पिक्युआरएसको क्षेत्रफल हुन्छ भनेर प्रमाणित हुन्छ। त्यस्तै गरी 4 को ढ नम्बरमा छ, यसलाई पनि मजाले सार्नुहोला, सारिसक्नुभयो होला। त्यस्तै गरी तथ्यहरू प्रमाण म यसो भनिदिन्छु, यो बुझ्नु भएन भने सोध्नु होला। यहाँनिर त्रिभुज पिक्युआरको क्षेत्रफल बराबर पिक्युसीको क्षेत्रफल हुन्छ, एउटै आधार पिक्यू र उही समान्तर रेखाहरू आरसी प्यारल टु पिसीबाट बनेको भएर। त्रिभुज दोस्रो नम्बरमा बिसिपीको क्षेत्रफल बराबर 1/2 त्रिभुज एबिसीको क्षेत्रफल, यसको रिजनमा लेख्नुहोस् एबीको मध्यबिन्दु पी हुनाले र अथवा अर लेखेर त्यो माथिकोलाई एक्सपान्ड गर्नुहोला टुक्रे तथ्यमा। त्रिभुज बिक्युपी प्लस त्रिभुज पिक्युसीको क्षेत्रफल बराबर 1/2 त्रिभुज एबिसीको क्षेत्रफल हुन्छ यो सिङ्गो टुक्रे तथ्यबाट। त्यस्तै गरी अर लेखेर त्रिभुज बिक्युपी प्लस त्रिभुज पिक्युआरको क्षेत्रफल बराबर 1/2 त्रिभुज एबिसीको क्षेत्रफल तथ्य 1बाट। र हामीले एज अ रिजल्ट यहाँ पाउँछौँ त्रिभुज बिक्युआरको क्षेत्रफल बराबर 1/2 त्रिभुज एबिसीको क्षेत्रफल भनेर प्रमाणित भयो। त्यस्तै गरी अण नम्बरमा दिएको थाहा दिएको यहाँबाट लेख्नुहोला। यो रचना हो, यो रचना पनि लेख्नु यहाँ रचना अनि प्रमाणहरूमा तलतिर छोरै छ। 1 नम्बरमा लेख्नुहोस् त्रिभुज एबिई को क्षेत्रफल बराबर त्रिभुज एसिएफ को क्षेत्रफल थाहा दिएको यो। त्यसो 2 नम्बरमा लेख्नुहोस् एबिई को क्षेत्रफल बराबर त्रिभुज एसिई को क्षेत्रफल, एउटै आधार एई र उही समान्तर रेखाहरू बिसी प्यारलल टु एई लेख्नुहोस्, बीच बनेका त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, साध्य हो। त्यसै गरी 3 नम्बरमा एसिएफ को क्षेत्रफल बराबर त्रिभुज एसिई को क्षेत्रफल तथ्य 1 र 2बाट। र लास्टले फाइनल्ली त्रिभुज एसिएफ को क्षेत्रफल बराबर त्रिभुज एसिई को क्षेत्रफल 4बाट प्रमाणित भयो। र त्रिभुजको अभ्यासबाट यति नै छन्। प्रश्न अर्को अभ्यास लिएर म फेरि आउनेछु। हामी सँगै जोडिनुहोला, सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।